एनआरएन साथीहरूले नेपालमा गरेको चाहिँ लगानी जुन इन्डिभिजुअल हिसाबमा चाहिँ नेपालको चाहिँ व्यवसायी साथीहरूसँग गरेको कतिपय चाहिँ इन्भेस्टमेन्ट चाहिँ सायद भन्नाले सही ठाउँमा चाहिँ इन्भेस्टमेन्ट चाहिँ नभएको कारणबाट अथवा सही पार्टनर चाहिँ नभएको कारणबाट कतिपय इस्युहरू जस्तो नेपालमा पार्टनरसिप चाहिँ ठिक भएन अथवा नेपालमा बाहिर एनआरएनले चाहिँ लगानी गरेको कतिपय इन्डिभिजुअल चाहिँ आयोजनाहरूमा पैसा चाहिँ लगानी भयो तर चाहिँ भन्नाले त्यसको चाहिँ सही हिसाबले अगाडि बढाएको छैन भन्ने पनि वास्तवमा गुनासोहरू चाहिँ वास्तवमा हामीले चाहिँ बाहिर जाँदाखेरि सुन्ने पनि गरेको चाहिँ छौँ। सायद अब यहाँहरूको पनि ऊ चाहिँ भएको होला। तर मलाई चाहिँ म के भन्न चाहिँ चाहेँ भने त्यो चाहिँ भनेको चाहिँ वास्तवमा चाहिँ अपवाद मात्र चाहिँ हो। त्यो त्यस्तो घटनाहरू जहाँ यहाँहरूले गर्नुभएको चाहिँ पार्टनरसिप जुन एउटा चाहिँ सहज हिसाबले अगाडि नबढेको अथवा भन्नाले चाहिँ सहज हिसाबले त्यो प्रोजेक्ट अगाडि नगरेको भने त्यो चाहिँ एक्सेप्सनल मात्र चाहिँ हो भन्ने मलाई लाग्छ। यदि अहिलेको जस्तो यो वर्ल्ड सिनारियो हेर्दाखेरि पनि के देखियो भने जस्तो यहाँहरूले हेर्नुभयो भने चाहे अहिलेको कुरा चाहिँ जस्तो मिडल इस्टकै चाहिँ कुरा गरौँ भन्नाले अब कतिपय देशहरूको जुन बिचको जुन कन्फ्लिक्टको कुरा गरौँ, चाहे यो कोभिडको चाहिँ बेलाको चाहिँ कुरा गरौँ, वास्तवमा चाहिँ पहिलो चाहिँ प्रायोरिटी लास्टमा चाहिँ भनेको जन्मभूमि नै चाहिँ हो भन्ने चाहिँ मलाई चाहिँ लाग्छ। चाहे त्यो कोभिडको बेलामा लास्टमा बरु नेपालमै जाउँ भन्ने र भन्ने जुन एउटा चाहिँ भावना चाहिँ जुन एनआरएन साथीहरूको बाहिर बस्नु भएको छ उहाँहरूको चाहिँ थियो। र अहिले पनि वास्तवमा चाहिँ कतिपय देशहरू बिचको जुन एउटा चाहिँ भनौँ न यो अहिलेको चाहिँ परिस्थितिको हिसाबले जुन यो कन्फ्लिक्ट चाहिँ भइराखेको छ त्यो हिसाबले पनि वास्तवमा चाहिँ नेपालमै लगानी गर्नुपर्छ भन्ने चाहिँ हिसाबको चाहिँ म आएज चाहिँ भन्नाले एउटा भनौँ न नेपालको चाहिँ भनौँ न निजी क्षेत्रको छाता सङ्गठनको अध्यक्षको हिसाबले म आफै पनि इन्टरप्रिनियर पनि चाहिँ भएको चाहिँ हिसाबले वास्तवमा चाहिँ नेपालमा चाहिँ लगानी गर्ने चाहिँ जुन एउटा अवसरहरू चाहिँ छ त्यो साँच्चै मैले चाहिँ हेर्दाखेरि जहाँ जुनसुकै व्यावसायिक एक्टिभिटीमा लगानी गर्यो भने पनि यति सम्भावना सायद बाहिर छैन भन्ने चाहिँ मलाई चाहिँ लाग्छ।